आइपुगेका छौँ। महाभारत श्रृङ्खलाबाट बगेको यो झरना तीनवटा धार भएको हुनाले यसलाई तीनधारे झरना भनिएको। यस ठाउँमा आइपुग्नको लागि काठमाडौँबाट यो दाप्चा हुँदै दाप्चा भीमसेनसम्म चाहिँ पिच बाटो राम्रै छ, 50 किलोमिटर। त्यहाँबाट भने 15 किलोमिटर अफरोडको बाटो छ। अफरोडको बाटो 15 किलोमिटर करिब 1 घन्टामा हामी यहाँ माथि तिनधारेको माथि जङ्सनमा आइपुग्न सक्छौँ र त्यहाँबाट करिब 1.5 किलोमिटर ओह्रालो सबै यो रेलिङहरू राखिएको छ। त्यो आइसकेपछि यो सुन्दर ठाउँ तीनधारे झरनामा पुगिन्छ। यो झरना निकै मनमोहक छ, तर यस ठाउँमा आउनको लागि भने धेरै ध्यान दिएर आउनुपर्छ। एक दिने पदयात्रा गर्ने हो भने बिहान चाँडै आएर बाटो राम्रोसँग बुझेर गर्नुपर्छ भने यहाँ चाहिँ सामान्यत एक नाइट बसेर यहाँ चाहिँ यो झरनातिर आउँछन्। यहाँ तल फलामेदेखि लिएर यहाँ माथि तीनधारे जङ्सनसम्मै बस्नको लागि होटल र खाना खाने पसलहरू छन्।
लकडाउनदेखि नै यो तीनधारे झरनामा चाहिँ मान्छे आउनु सुरु भएको हो, नत्र भन्दा त्योभन्दा अगाडि चाहिँ अब खासै यसो नजिकै स्थानीयहरू चाहिँ आउनुहुन्थ्यो, नत्र खासै थाहा थिएन। लकडाउनदेखि आउनु थालेको हो। ठ्याक्कै 3 वर्ष भयो अहिले। मैले अहिले प्याकेजमा राखिराखेको छु, 1200 रुपियाँ प्याकेजमा। हाम्रो प्याकेजमा हाम्रो यहीँको लोकल खाना हुन्छ, अनि त्यहाँबाट बिहानको लागि ब्रेकफास्ट हुन्छ, अनि रुम भइहाल्यो प्याकेजमा। हजुर, अहिलेसम्म 36 जनासम्म चाहिँ मैले राखेको छु। यस्तो हो, यहाँ आउँदाखेरि अलिकति अब समस्या भनेको नै यहाँ आउँदाखेरि पानीको समस्या हो। पानी आउँदाखेरि चाहिँ बाटो अलिकति बिग्रिन सकिन्छ, त्यस कारणले गर्दाखेरि यसो कन्ट्याक्ट नम्बर कन्ट्याक्ट गरेर आउँदाखेरि चाहिँ सजिलो राम्रो हुन्छ। मौसम हेरेर बुझेर आउन सक्नुहुन्छ।
यहाँबाट अब हामी तीनधारे झरना जाँदैछौँ। बाटोमा पनि हरियाली छ, एकदम राम्रो छ यो बाटो। हेर्नुहोस् त, मेरो पछाडि चटक्क मिलाएर राखिएको मकै बारी, मकैको भोगाहरू यो टिप्न टिप्ने बेला भएको छ। कस्तो राम्रो छ हेर्नुहोस् त।